ल साथीहरू, फेरि पनि नयाँ विज्ञापन खुलिसकेको छ नेपाल खानेपानी संस्थानको। अब काठमाडौँ शाखाले चाहिँ विज्ञापन खोलिसकेको छ। आज मिति चाहिँ 83 साल 1 महिना 6 गतेको दिन आइतबारको दिन चाहिँ विज्ञापन आइसकेको छ है साथीहरू। फर्म भर्न चाहिँ नछुटाउनु होला। विभिन्न तहको लागि चाहिँ फर्महरू मागिसकेको छ। उपप्रबन्धक तहदेखि लिएर मिटर रिडरसम्म र प्लान्ट अपरेटरसम्मको चाहिँ मागेको छ। प्राविधिकतर्फ कम्प्युटर अपरेटरसम्म चाहिँ अहिले मागेको छ है यो विज्ञापनमा चाहिँ। आवेदन चाहिँ nwsc.gov.np मार्फत चाहिँ गर्न सकिनेछ। ल मित्रहरू, अहिले चाहिँ 9 तहको लागि पनि उपप्रबन्धक तहमा दुईटा सिटको लागि चाहिँ भ्याकेन्सी आएको छ र स्नातकोत्तर तहको चाहिँ उत्तीर्ण भएको चाहिँ हुनुपर्नेछ है तपाईँहरू। र 2000 रुपियाँ चाहिँ यसपालि चाहिँ राखेको छ दस्तुरको रूपमा। त्यसै गरी चाहिँ 3 जना चाहिँ प्रबन्धक भनेर पनि मागेको छ प्रशासनतर्फ र लेखातर्फ गरेर चाहिँ। त्यस्तै गरी सिभिल इन्जिनियरतर्फ 7 तहमा मागेको छ 8 जना खुल्लामा भने। त्यसै गरी 2 जना महिला र आजबाट 1 जना, मधेसी 1 जना, दलित कोटाबाट 1 जना र अपाङ्गबाट 1 जना मागेको छ। ल तपाईँहरू सिभिल इन्जिनियरिङ पढिसकेको मान्छे हुनुहुन्छ, ब्याचलर डिग्री छ, अब खानेपानी आयोगमा काम गर्नलाई एकदम उत्सुक हुनुहुन्छ भने टक्क लिने, फर्म भर्ने, 1200 रुपियाँ बुझाएर इक्जाम दिनलाई तयार हुनु पर्यो है साथीहरू। अब त्यस्तै मेकानिकल इन्जिनियर गरेका साथीहरू लोकसेवामा जान खोज्ने तर कहिल्यै खुलेन भन्ने तपाईँहरूको गुनासो छ भने यसपालि खानेपानीले चाहिँ एकजनाको लागि चाहिँ खोलेको छ है। एउटा भए पनि अवसर चाहिँ छ, फर्म भर्न चाहिँ नछोड्नु होला। स्नातक तह नै खोजेको छ, भर्नु चाहिँ पर्छ। त्यस्तै गरी कम्प्युटर इन्जिनियरतर्फ पनि एकजना महिला मात्र मागेको छ, यसपालि खुल्लामा चाहिँ छैन। त्यसै गरी चाहिँ अधिकृत सातौँमा चाहिँ कानुन अधिकृत पनि मागेको छ र शाखा अधिकृत पनि मागेको छ है साथीहरू। र त्यसै गरी चाहिँ सहायक अधिकृततर्फ चाहिँ 2 जना खुल्ला, एक महिला र एक आज पनि मागेको छ। र वरिष्ठ सहायक पाँचौँ तह, त्यसै गरी हेभी इन्सपेक्टर ड्राइभर पनि पाँचौँ तहमा मागेको छ। तपाईँहरूसँग चाहिँ लाइसेन्स छ, एक्सकाभेटर चलाउन सक्ने ज्ञान छ भने चाहिँ फर्म भर्न नछोड्नु होला। खानेपानीमा सरकारी जागिर खाने चाहिँ सुवर्ण अवसर हो है साथीहरू। त्यस्तै गरी चाहिँ लेखापालको पनि मागेको छ, एकदमै धेरै मागेको छ साथीहरू। लेखापालमा पनि हेर्नुहोस् त 8, 9, 10 जना जति मागेको छ, 6 जना खुल्लामा गरेर। त्यस्तै गरी सब इन्जिनियर पनि मागेको छ सिभिलमै। अहिले सिभिलको चाहिँ एकदमै धेरै मागेको छ है साथीहरू। यो वर्ष सुरुमै 83 सालको सुरुमा नै यति धेरै विज्ञापन आउनु भनेको एकदम जोस जागरको साथ लाग्नु होला, यो नछोड्नु होला यसपालि चाहिँ। त्यसै गरी सुपरभाइजर सिभिलमा पनि 2 जना मागेको छ। इलेक्ट्रोमेकानिकल पढेका साथीहरू जागिर छैन भनेर बस्नु भएको छ भने यसपालि 2 जनाको भ्याकेन्सी खोलेर चाहिँ खानेपानीले चाहिँ तपाईँहरूलाई चाहिँ लोकसेवामा आएर सेवा गर्ने अवसर, काम गर्ने अवसर जुटाइदिएको छ। त्यस्तै गरी केमिस्टको हुनुहुन्छ भने पनि 3 जनाको चाहिँ भ्याकेन्सी राखेको छ प्राविधिकतर्फ। त्यसै गरी वरिष्ठ कम्प्युटर अपरेटर पाँचौँ तहमा चाहिँ 1 जना मागेको छ। र सहायक प्रशासन कार्यालय पनि एकदमै ठुलो विज्ञापन छ है यसपालिको चाहिँ। यो 83 सालको पहिलो विज्ञापन आएको छ खानेपानीको तर्फबाट र ठुलै विज्ञापन हो यो पनि। त्यसै गरी सिनियर मिटर रिडर पनि मागेको छ र हेभी ड्राइभरतर्फ चाहिँ प्रशासनतिर चाहिँ एकजना चालक पनि मागेको छ यसपालि। र सिनियर प्लम्बरहरू पनि मागेको छ, पम्प अपरेटर, मिटर मेकानिक्सहरू पनि मागेको छ है साथीहरू। ल फर्म भर्नलाई नछुट्नु होला, आजैबाट खुलेको छ फर्म। र आवेदन भनेको चाहिँ यसपालि चाहिँ तपाईँले आवेदनको लागि आवश्यक पर्ने फर्म भनेको चाहिँ आफै डाउनलोड गर्नुपर्नेछ है। nwsc.gov.np बाट चाहिँ डाउनलोड गर्नुपर्नेछ। त्यहीँ नै तपाईँको फारम पनि डाउनलोड गर्नुहोस्, पाठ्यक्रम पनि त्यहीँबाट हेर्न सक्नुहुन्छ। अनि सँगसँगै चाहिँ आफूले पैसा चाहिँ ब्याङ्क भाउचरबाट बुझाएर चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ है साथीहरू। र त्यो रसिदलाई लिएर नै तपाईँहरूले रसिद सँगसँगै फर्म चाहिँ बुझाउनु पर्ने हुन्छ।
र यदि अन्तिम मिति कटिसक्यो भने चाहिँ डबल दस्तुर चाहिँ लिने गरेको छ। ल अब साथीहरू फर्म भर्न नछुटाउनु होला यसपालि। ल अन्य जानकारी पनि हामी गराउने नै छौँ र अन्य जानकारीको लागि पनि हामीसँगै जोडेर बस्नुहोला। ल हस् त यसपालिको लागि अहिलेलाई यति नै, फेरि भेटौँला।